साथीहरू, एकदमै दुखद खबर छ, योभन्दा दुखद खबर हुन सक्दैन। यो बर्खा लागेसँगै यहाँ अहिले बाढी आएर हजारौँ घरहरू उजाडिएका छन् साथीहरू। अहिले बस्ती नै खाली छ, त्रिशुली बजार नै छैन, अहिले बजार पुरै ध्वस्त भइसक्यो, देवीघाट बजार ध्वस्त भइसक्यो। रसुवा जिल्लामा, नुवाकोट जिल्लामा, चितवन जिल्लामा, धादिङ जिल्लामा चाहिँ पुरै सखा पारिसकेका छ खोला छेउका बजार र बस्तीहरू। अहिले सयौँ घर बिल्डिङहरू बनाएका बाढीले बगाएको दिएको छ। जीपहरू, गाडीहरू, काम गरिरहेको मान्छेहरू पनि कति बगेका छन् भनेर स्थानीयले भनिरहेका छन्। भनेपछि यो चाहिँ चाइनाको तिब्बतबाट हिम पहिरोले थुनिएको नदीको तटबन्ध बाँध खुलेर नेपालमा आएको रहेछ। भोटेकोशीमा, रसुवा जिल्लाको भोटेकोशीमा यो नदी आइसकेपछि बिहान 8-9 बजे आएको रहेछ यो बाढी। भनेपछि अहिलेसम्म यो बाढी कन्ट्रोल भएको छैन। अझै 24 घन्टा एकदमै डर छ, त्रास छ जनताहरूलाई, नेपालका नेपालीहरूलाई। त्यो खोला छेउछाउमा बसेका बस्तीहरू त अहिले लगभग लगभग सखापै पारिसक्यो यो बाढीले। साथीहरू, यो बाढी इतिहासकै सबैभन्दा ठुलो मानिएको छ कि अहिलेसम्म त्यो भोटेकोशीमा, रसुवा जिल्लामा यति ठुलो, त्रिशुलीमा यति ठुलो बाढी आएको थिएन। यो चाइनाको तिब्बतको हिम पहिरो परेर त्यहाँको तालको तटबन्ध टुटेर आएको हो। अझै त्यो तटबन्ध टुट्यो भने अझ आउन सक्छ भन्ने सम्भावना छ। त्यसकारण एकदमै जोखिम ठाउँमा गएर बस्नुहोला। सरकारले अहिले आर्मीका सैनिकका हेलिकप्टरहरू पठाइराखेको छ। अब अहिले चाहिँ जसको प्राइभेट हेलिकप्टरले कुनै पनि अनुमति बिना आफै गएर हजुरहरूले उद्धार गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। यदि हजुरहरूसँग बचाउने क्षमता छ, गाडी छ, साधन छ, तपाईँसँग हेलिकप्टर छ भनेपछि स्थानीयहरू अहिले कुनै ठाउँमा रुखमा अट्किया छन्, कोही घरको धुरीमा छन्, कोही कतै छन् भनेपछि हजुरहरू अहिले चाहिँ उनीहरूलाई सेवा गर्न सक्नुहुन्छ। प्रहरीकोमा कल गर्नुहोला 100मा। अनि नुवाकोट, धादिङ, चितवनको कुरिन्टारको क्षेत्र पुरै बगाइदिएको छ भनेपछि एकदमै तनावग्रस्त छ अहिले नेपालमा साथीहरू। योभन्दा पीडा अरू के नै हुन सक्छ र? अझै कति मान्छे त्यहाँ बेपत्ता छन्, कति सयौँ मेगावाट बिजुली जहाँबाट निकल्ने हो त्यो ठाउँमा चाहिँ बिजुली मेगावाटको त्यो निकाल्ने त्यो सबै बगाइदिएको छ साथीहरू। खरबौँभन्दा पनि बढी खर्च घाटा भएको छ सरकारलाई, जनतालाई पनि खरबौँभन्दा बढी घाटा भएको छ। घाटाभन्दा पनि त्यहाँ ज्यान कतिको गएको छ भन्ने अझ अनुमानै गर्न सकिएको छैन। कतिलाई बगायो भन्ने, कति घर बगायो, कति मान्छेलाई बगायो भन्ने अनुमान पनि गर्न सकिएको छैन भनेपछि कति ठुलो होला सोच्नुहोस् त यो बाढी।